नेपालको मौलिक सम्वतको रूपमा मनाइँदै आएको नेपाल संवत 1146 देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मनाइएको अवस्था छ। नेपाल संवत लिच्छवी कालदेखि नै चलन चल्तीमा आएको सम्वतको रूपमा पनि मानिने गरिएको छ। विशेष गरेर नेपाल संवतको कार्यक्रमहरूमा भिन्तुना र्‍याली, विभिन्न मौलिक बाजागाजा नै मुख्य आकर्षणको रूपमा रहँदै आएका छन्। नेपाल संवतलाई राष्ट्रकै नामबाट राखिएको चन्द्रमास अनुसार गणना गरिने नयाँ वर्षको रूपमा पनि मनाउने गरिएको छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल संवतको सुरुवात गराएका थिए र उपत्यकाभित्र आयोजना गरिएका नेपाल संवतसँग सम्बन्धित विभिन्न कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थिति रहेको थियो।
यस संवतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि यहाँहरूको सुझाव अनुसार थप कदम चाल्न पनि सरकार तयार छ।
यसलाई सरलीकरण गर्नको लागि राज्यले पहल गर्नुपर्छ। राष्ट्रिय सम्पदा नाम मात्र दिएर अथवा राष्ट्रले मान्यता मात्र दिएर पुग्दैन।
होइन, यसलाई चाहिँ अब अरूले साथ दिएको झन् राम्रो कुरा हो, अरू अरू समुदायले पनि, र सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीका सबैले चाहिँ हामीलाई चाहिँ यो नेवार समुदायको यो नयाँ साललाई चाहिँ साथ दिनुको लागि अझ म आग्रह गर्छु।
यो चाहिँ हाम्रो अब आउने पुस्ताले पनि सिक्दै गइरहेको छ, त्यो पनि एउटा चाहिँ खुसीको कुरा जस्तो मलाई लाग्छ। किनभने अहिलेको पुस्ता मात्रै होइन, अब आउने पुस्ताहरूले पनि योलाई चाहिँ अँगालेर अगाडि बढिरहेको छ होइन।
अब भन्न नेपाल संवत राष्ट्रिय संवत भन्छन् होइन, तर यसलाई जगेर्ना गरिरहेको चाहिँ नेवारहरूले भन्नुपर्छ अहिलेको अवस्थामा चाहिँ।
यसरी देशव्यापी रूपमा धुमधामका साथ नेपाल संवत मनाइरहँदाखेरि संवतलाई, यस पर्वलाई एउटा सीमित समुदायको पर्व र सीमित जातीय पर्व भनेर सङ्कुचित बनाउनुले राम्रो सन्देश भने पक्कै पनि दिँदैन। यदि यो पर्वलाई राष्ट्रियकरण गर्नु छ र राष्ट्रिय पर्वको रूपमा स्थापित गर्नु छ भने हरेक नेपालीहरू एकजुट भएर लाग्नुपर्ने देखिन्छ र सम्बन्धित निकायलाई दबाब सिर्जना गर्नुपर्ने पनि देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र गोपाल पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।